आदर, सत्कार, मान मर्यादा र सामाजिकीकरण। सामाजिकीकरण भनेको सोसियलाइजेसन। म त सोसियलाइज नै हुन सक्दिनँ भन्छ नि मान्छेले, म त घुलमिल नै हुन सक्दिनँ भन्छ नि, है, मलाई त घुलमिलै हुन आउँदैन भन्छ नि। तर हामी मानवसेवा आश्रमको सेवाको माध्यमबाट हामी देशलाई यो उचाइमा पुर्याउन हामी अब अहिले जति पनि साथीहरू छौँ हामी सबैजना के हुन जरुरी छ? सामाजिकीकरण, घुलमिल हुन सक्नै पर्छ। अब अहिले पनि हेर्नुहोस् है अभ्यास, हजुरहरूको सिट प्लानिङ गर्दा, रुम प्लानिङ गर्दा किन हामीले फरक फरक जिल्लाको साथीहरूलाई गर्न खोज्दैछौँ? अहिले पनि म देख्दैछु फरक फरक रुममा हुँदा हुँदै पनि आउँदा चाहिँ फेरि जिल्ला जिल्ला भएर आइरहनु भएको छ। अब तपाईँले यो 5 दिन बिर्सिनु पर्यो, ललितपुर जिल्ला, लमजुङ जिल्ला, गोर्खा जिल्ला बिर्सिनु पर्यो। हामी आत्मा हो, सबैले के फिल गर्नु पर्यो? आत्मा। यो बायसनेस हुँदै गर्दासम्म पनि हेर्नुहोस् है हामीलाई मुक्ति हुँदैन है, याद गर्नुहोस्। कति साथीहरूलाई कस्तो फिल हुन्छ आजकल, मेरो जिल्ला आश्रम बाहेक अरू त कुनै आश्रमै होइन जस्तो पनि लाग्छ कतिलाई। तर मलाई त्यस्तो लाग्दैन, म जहाँ पुग्छु त्यो हाम्रो लागि घर हो, मेरो आश्रम हो, हाम्रो आश्रम हो, होइन? अब हामीमा त्यो खालको फिलिङ्स हुनु पर्यो होला। जिम्मेवारीको हिसाबले एउटा एउटा जिल्ला लिड गर्नु त्यो हाम्रो कर्तव्य हो। तर यतिखेर हामी काठमाडौँमा छौँ भने यो काठमाडौँ शाखा हाम्रो हो कि होइन? यसलाई राम्रो बनाउनु, काहीँ बिग्रिएको छ बनाउनु मेरो कर्तव्य हो कि होइन? केही राम्रो कुरा छ भने सिकेर म आफू लिड गरेको शाखामा पनि इम्प्लिमेन्ट गर्नु त्यो मेरो कर्तव्य हो कि होइन? यहाँ तल फुल भाँचिरहेछ, भाँचिएको फुललाई उठाएर राम्रो माटो हालिदिनु, ढिस्क्यौरा लगाइदिनु त्यो मेरो कर्तव्य हो कि होइन? यो खालको फिलिङ चाहिँ हामी सबैमा हुनु पर्यो। कर्तव्यको हिसाबले हामी एउटा एउटा जिल्ला सेवा आश्रममा समर्पित छौँ, तर हामी सबैजनाले देशै मेरो घर हो, अब कहाँ देशै मात्र, विश्व नै मेरो घर हो, विश्व नै मेरो परिवार हो, यो खालको भाव। वसुधैव कुटुम्बकम, the globe is one family.
आजदेखि चाहिँ हामीले ट्रस्टमा एउटा पनि धुलोको कण छोड्दैनौँ, त्यसलाई चरणबद्ध रूपमा सफा गर्छौँ। पहिला सुरुमा त्यहाँ भएका सबै कचराहरू छन्, कुर्सीहरू छन्, त्यो सबै मिलाउँछौँ, एक ठाउँमा राख्छौँ। राखिसकेपछि खरेटोले सबैलाई हामी खरेटो उपलब्ध गराउँछौँ। खरेटोले कुचोले एकचोटि स्नित्त बढाएर धुलो माटो सबै सक्छौँ।
मलाई धेरै मान्छेले के अरे चुरोट खाने कुरामा धेरैले कम्प्लेन गरेपछि अनि मैले एक दिन निर्णय लिएँ भनौँ न, सबैले कराइरहेछ, त मेरो निम्ति हो नि त्यो त। चुरोट छोड्दा त मेरो स्वास्थ्य पनि राम्रो हो नि, मेरो पैसा पनि बच्ने, मेरो निम्ति यति धेरै मान्छे मेरो शुभचिन्तकहरूले यत्रो चाहिँ चिन्ता लिएछ भने मैले किन नछोड्ने भनेर मैले ल आजदेखि म खान्न चुरोट भनेर चुरोटको बाँकी चुरोट, सलाई, खैनी पनि खाने। फेरि खैनी चाहिँ मिटिङमा खैनी खाने, मिटिङमा त धुवाँ उडाउनु पाइएन है। सबै कुरा मैले ल आजदेखि मैले खान्न भनेको अब सकिँदो रहेछ त। 57 सालको वैशाखको 31 गते म सम्झिरहेको छु। 57 सालको वैशाखको 31 गते दिउँसो म जीविस सभापति कार्यकक्षाबाट 4-5 जना साथीहरू हुनुहुन्थ्यो, मैले छोडेँ भनेको। मैले आफ्नै मन रहेछ भन्छु मैले, तपाईँको मनले यो कुरा म गर्छु भनेपछि त्यो सकियो होइन, इच्छा शक्ति, will power हुन्छ नि त। यो कुरा मैले गर्न हुन्न, यो कलङ्कको मानवीय इतिहासमा यो कलङ्क हो, यो गर्नै हुन्न, मैले यसको नाम उच्चारणसम्म मैले लिनुहुन्न भनेर तपाईँको मनले चाहिँ एकदम कमिटमेन्ट गर्यो भने असम्भव भन्ने चिज केही रहेनछ।
हामी एउटै अभियानमा छौँ।
कोही बिहान 4 बजे उठेर एक्सनमा गएको छ, कोही अझै पनि सुतिरह होला। किन यस्तो हुन्छ? त्यो भनेको उसको एटिट्युड। जस्तो एटिट्युड हुन्छ उसले त्यस्तै किसिमको कर्म गर्छ, त्यस्तै किसिमको रिजल्ट प्राप्त हुन्छ। सहमत हुनुहुन्छ यहाँसम्म? एटिट्युडलाई हामी नेपालीमा के भन्छौँ? दृष्टिकोण। क्या दृष्टिकोण? सृष्टिमा दोष हुँदैन, दोष केमा हुन्छ? दृष्टिमा दोष हुन्छ। जस्तो म आफैमा समस्या छ त, हेर्नुहोस् त, म समस्या भएको मान्छे हो। अब कसैलाई म एकदमै राम्रो पनि लाग्न सक्छ, कोही एकदम प्रब्लमेटिक पनि हुन सक्छ कसैको लागि म, कि होइन? हो कि होइन? कसैको लागि म एकदमै राम्रो मान्छे पनि हुन सक्छु, कसैको लागि म प्रब्लमेटिक पर्सन पनि हुन सक्छु। एटिट्युड हो कि दृष्टिकोण, हेराइ कस्तो छ। कसैलाई मेरो यो दारी एकदम राम्रो कस्तो सुहाएको राम्री छ लाहा भन्ने पनि छ, कसैलाई यही दारीले घोचिरहेको छ, मलाई घोचिरहेको छैन अरूलाई घोचिरहेको छ, के होइन? हेराइ हो, दृष्टिकोण। ताली बजाउनु। यही दारी कसैलाई ओहो राम्री छ, कस्तो राम्रो देखिनु भयो, कस्तो म्याच्योर्ड देखिनु भएको, आहा कस्तो राम्रो भन्ने छ, कसैलाई घोचिरह मेरो दारी। दृष्टिकोण।
हामीहरू रातमा सुतेको बेलामा, निन्द्रामा भएको बेलामा पनि लामखुट्टेलाई धपाउनको लागि हात यसरी जान्छ। तपाईँले ख्याल गर्नुभएको छ? कसरी जान्छ? रक्त सञ्चार तपाईँले गरेको होइन, रक्त सञ्चार भइरहेछ। यहाँ ह्यास दिएको कुरा तलबाट निस्किने चाहिँ तपाईँले गरेको होइन, आफै निस्किरहेछ। Yes or no? No. मुटु तपाईँले चलाएको हो होइन नि त, फोक्सो हजुरले चलाएको हो। 144 वर्षसम्म फोक्सो आफै। यो 2 घन्टामा भिडियो खिचिरहेछन्, अडियो आइरहेछ, यहाँ जे भइरहेछ दायाँ बायाँबाट पनि सबैले हेरिरहेछन्। यो मेरो अहिले चाहिँ किङ बन्ने, प्रिन्स बन्ने, हिरो बन्ने टाइम हो कि, राइट? अनि अघि दुईवटा बाटो थियो प्रगति र म आउँदा, एउटा उकालो बाटो हिलै हिलो मोटरसाइकल ढल्न सक्ने, एउटा चाहिँ पिच बाटो। अनि छोरीलाई भने कुन बाटो जाउँ भनेर, अनि उहाँले एन्सर दिनु अगाडि अहिले खतरा चाहिँ बाटो जाउँ त, हामी त खतरा खेलाडी हो नि त भनेर। पल्टेको भए पनि इतिहास हुन्थ्यो, पल्टे नै आइयो। चुइँ मोटरसाइकल गयो, अर्को मान्छेले त हेरिरहेको, किन प्रेजेन्टमा बाँचेको के, यताबाट हिलो लाग्ला कि यो होला कि जवानी छ यार। त्यसैले धेरै मान्छेले किन यो अहिले इन्जोय गर्नु सक्दैन भन्दा पछाडि खतरा होला, त्यहाँ गयो भने खतरा होला, पहिले खतरा भयो कि भएन, भोलि नराम्रो होला भनेर आजदेखि उसको नराम्रो भयो कि भएन, पछि पछि देखेँ कि पासै हुने हो, पासै भयो नि त, ट्राई गर्ने हो नि त, राइट? तेस्रो कुरा, हजुरले वर्तमानमा बसेर एटेन्सन दिन थालिसकेपछि अझ एटेन्टिभ हुँदै अझ खुसी हुँदै हुँदै जान्छ।